उनै अतुल्य सुभाष घिसिङप्रति आजको यस पुदुङ डाँडा स्थित कम्युनिटी हलमा उहाँकै परिकल्पनाकै हलमा हामीले ब्लक 1 कमिटी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको ब्लक 1 कमिटी आज 2 महिना 2 दिनमा हामीले यसलाई र मूर्त रूप दिन सक्यौँ। यसको निम्ति आज विशेष गरेर हामी अतुल्य सुभाष घिसिङज्यूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले प्राण पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो अनि विशेष गरेर प्राणभन्दा प्यारो गोर्खाल्यान्ड भनेर छुट्टै राज्य जुन आन्दोलन गरिएको थियो र ती वीर वीराङ्गना शहीदहरूलाई पनि हामी आजको यस कालिम्पोङ 1 गठित भएको महत्त्व उपलक्ष्यमा उहाँहरूप्रति हामी नमन गर्दै उहाँहरूले दिएको बलिदानको योगदानलाई सम्मान जनाउँदै आज यस सभाको तर्फबाट हामी उहाँहरूप्रति हाम्रो आफ्नो शरीरलाई पनि उत्सर्ग गर्ने रूपमा आज जुन रूपमा शहीद पार्क 1993मा अतुल्य सुभाष घिसिङद्वारा उद्घाटित कालिम्पोङवासीलाई दिएको एउटा जुन उपहार थियो, त्यो आज शहीद पार्कलाई आज विभिन्न अहिले वर्तमानको प्रशासनिक तर्फबाट विभिन्न प्रकारको योजनाहरू बनाउने एउटा जुन उहाँहरूको के विचार हो त्यो कुरो हामीमाथि स्पष्ट छैन। तर जबसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रहन्छ अनि ती शहीदहरूले दिएको बलिदानले आज यो अङ्कित भएको जुन महत्त्वपूर्ण स्थल छ, त्यो पुण्यभूमि छ, त्यो पुण्यभूमिको निम्ति चाहिँ हामी चाहिँ 1200 त होइन, धेरै धेरै नै अझै शहीद हुनको लागि पनि हामी यहाँ तयार छौँ। किनभनेदेखिलाई त्यो शहीदहरूले दिएको बलिदानलाई अझ हामीले पूर्ण रूप दिन सकेका छैनौँ। र त्यसैले गर्दाखेरि यहाँ जुन रूपले उनीहरूले यो गाडी पार्किङ अथवा मल्टी कम्प्लेक्स बनाउने जुन परियोजनाहरू उहाँले रच्नुहुँदैछ र हिजो मात्रै हामीले सुन्नमा आयो सामाजिक सञ्जालमा, यो त अब जनताले चाह्यो भनेदेखि जनताले त चाहन्छ नि आफ्नो गौरवशाली स्थानलाई त्यो शहीद पार्क नै हुनुपर्छ भनेर हामीले भनिरहेको कुरो इतिहास नै छ। त्यसैले गर्दाखेरि हामी हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामीले गरिएको कुरोहरूलाई हामी निरन्तरता दिने हो। र केही दिन अगाडि मात्रै दुई चारवटा राजनैतिक दलका नेतृत्वहरूले पनि त्यहाँ गएर जुन चाहिँ शहीद पार्कको बारेमा दिएका जति पनि बयानहरू थियो त्यो अति नै स्वागतयोग्य छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। यदि यो शहीद पार्क हामीले हाम्रो सम्पत्ति हामी आफूले नै जगेडा गरेर बचाएर राख्न सकेन भनेदेखिलाई हामीले चाहिँ शहीदकै छातीमा फेरि लात राखेर चाहिँ काम गरेको जस्तो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ बरु मेरो व्यक्तिगत रूपमा मेरो छातीमा टेकेर अरू तिमीहरूले कहीँ सही केही मोटर स्ट्यान्ड बनाउँछ भने बनाऊ, तर शहीद पार्कमा चाहिँ हामी आफ्नो छातीमाथि चाहिँ के अरे पाइला टेकेर चाहिँ हामी छाती शहीद पार्क चाहिँ यहाँनिर कुनै अरू मल्टी कम्प्लेक्स र अरू अन्य गाडी राख्ने संसाधन राख्ने ठाउँ चाहिँ हामी बनाउन दिने छैनौँ भन्ने आजको यो महत्त्वपूर्ण सभालाई चाहिँ हामी त्यही रूपले समाधान गर्छौँ। जबसम्म हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो लिएका जति निर्णयहरू छन् त्यो निर्णय चाहिँ केवल अति बहुमूल्य जीवन बलिदान दिएका ती शहीदहरूको लाई सम्मान गर्नका निम्ति नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आजसम्म पनि आफ्नो सामर्थ्य राखेर कसैको प्रलोभनमा नराखिकन नलागिकन अझै पनि जाति र माटोको उन्मुक्तिको निम्ति नै हामी समर्पित भएको छ। र त्यसैले गर्दाखेरि जबसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अथवा पहाड रहन्छ तबसम्म हामी यहाँ शहीद पार्कलाई हाम्रो आफ्नै स्थल बनाएर राख्नेछौँ भन्ने हामी आजको प्रतिश्रुति दिँदै जे गर्न पर्छ हामीले त्यो कार्यक्रम हामी गरेर नै देखाउनेछौँ भन्ने हामी आजको यस सभाले यो प्रस्तुति दिँदछौँ। जय गोर्खा, जय सुभाष, जय मन घिसिङ।